विश्रामपछि स्वागत छ। आज हामी नेपाली कांग्रेसको आउँदै गरेको महाधिवेशन केन्द्रित भएर कुराकानी गर्ने तयारीमा रहेका छौँ र कार्यतालिका प्रभावित भएपछि नयाँ कार्यतालिका ल्याउने बारे कांग्रेसभित्र छलफल पनि भइरहेको छ। निर्धारित मितिमा महाधिवेशन नहुनेमा नेताहरू सहमत भए पनि नयाँ कार्यतालिकाका बारेमा कुरा मिल्न सकिरहेको अवस्था छैन। यस बीचमा यसको वैधानिकता कांग्रेसले अब आफ्नो यतिका लामो समयपछि हुँदै गरेको महाधिवेशनलाई पनि किन वैधानिक रूपमा अगाडि बढाउन सकिरहेको छैन? महाधिवेशनका नाममा विभिन्न उपशीर्षकहरू दिएर अब साँच्चै नै वैधानिकतालाई कमजोर बनाउन खोजिएको त हो भन्ने सन्दर्भमा केन्द्रित रहनेछौँ र आज हामीसँग यसै सन्दर्भमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद।
कांग्रेसको वैधानिकता टुट्न लागेको हो कि के हो? हामीले कुराकानीको सुरुवात यहीँबाट गर्नुपर्ने भयो, के लाग्छ यहाँलाई?
अब नेपालको संविधान धेरै लोकतान्त्रिक देशको संविधानभन्दा केही कुरामा युनिक छ, किनभने नेपालको एक त यो यङ्गेस्ट कन्स्टिट्युसन भयो, त्यसमा लोकतन्त्रको सुनिश्चितताका लागि धेरै किसिमका नवीन बन्दोबस्त पनि गरिएको छ।
हजुर हजुर
जस्तो भारतको संविधान तपाईँले हेर्नुभयो भने त्यहाँ पोलिटिकल पार्टीको बारेमा कुनै व्यवस्था छैन, फ्रान्सकोमा छैन, संसारका धेरै संविधानहरूमा पोलिटिकल पार्टीको बारेमा कुनै संवैधानिक ग्यारेन्टी केही पनि छैन।
हजुर
अमेरिकामा त वास्तवमा पोलिटिकल पार्टिजहरूको एउटा एक्स्ट्रा कन्स्टिट्युसनल ग्रोथ भएको हो, संविधानभन्दा बाहिर उनीहरूको ग्रोथ भएको हो, संविधानमा त्यसको व्यवस्था छैन।
हजुर
तर नेपालको संविधानको जस्तो आर्टिकल 269 त्यो चाहिँ पोलिटिकल पार्टीको बारेमा डेडिकेटेड छ। त्यसमा पोलिटिकल पार्टीको बारेमा धेरै कुराहरू बोलेको छ, तर एक दुईवटा कुरा चाहिँ कस्तो छ भने त्यो ग्यारेन्टी नै गरेको छ। जस्तो के छ भने संविधानको धारा 269(4) को कले के भन्यो भने कि राजनीतिक दलको विधान चाहिँ लोकतान्त्रिक हुनैपर्छ। यो चाहिँ एउटा संवैधानिक बाध्यता क्रिएट गर्यो, किनभने पोलिटिकल पार्टीहरूले नेसनको एफेयर्सलाई रन गर्ने हो, राज्य चलाउने हो, राज्य सञ्चालनको जिम्मा उनीहरूलाई हुन्छ। मुलुकको संविधान लोकतान्त्रिक बनाइएको छ, बालिग मताधिकारको आधारमा निर्वाचन, आवधिक निर्वाचनहरू हुनुपर्ने, त्यस्तो विभिन्न सार्वभौम सत्ता जनतामा निहित हुनुपर्ने, त्यो सबै लोकतन्त्रका तत्त्वहरू यो संविधानमा छ। अब एउटा कुरा के हो भने त्यो लोकतान्त्रिक किन हुनु पर्यो भन्दाखेरि अब राज्यलाई चाहिँ लोकतान्त्रिक बनाउने अनि त्यो राज्यको एउटा प्रमुख सञ्चालक मेजर एक्टरको रूपमा पोलिटिकल पार्टी रहेको हुन्छ।
हजुर
त्यो पोलिटिकल पार्टी यदि डेमोक्रेटिक भएन, त्यहाँ इनर पार्टी डेमोक्रेसी भएन भने त्यो मुलुकमा लोकतन्त्र अगाडि बढ्न सक्दैन, लोकतन्त्रको डेमोक्रेसीको चाहिँ इन्स्टिट्युसनलाइजेसन हुन सक्दैन। त्यसकारण एउटा चाहिँ त्यसको र त्यसमा हजुर हजुर
भनेपछि यसैको अहिले ठ्याक्कै यहाँले भन्दै गर्दाखेरि लोकतन्त्रको हिमायती, प्रजातन्त्रको हिमायती पनि मानिन्छ नि त नेपाली कांग्रेसलाई।
एक्ज्याक्टली एक्ज्याक्टली
उसको इतिहास हेर्ने हो भनेदेखि प्रजातन्त्रको बहाली गर्ने पक्षमा कांग्रेसको भूमिका निकै नै उदाहरण गर्दैछौँ।
एक्ज्याक्ट
हामीसँग आज हुनुहुन्छ अधिवक्ता दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता रहनु भएको छ। उहाँ भने नेपाली कांग्रेस निकट पनि मानिनुहुन्छ। फेरि स्वागत गर्छु कार्यक्रममा, फेरि पनि स्वागत छ सर।
धन्यवाद।
हामी कुराकानी गर्दैथ्यौँ नेपाली कांग्रेसको वैधानिकता र अब यो वैधानिकता भन्दा पनि चुक्दै गरेको वैधानिकताको सन्दर्भमा केन्द्रित रहेका थियौँ। अब नेपाली कांग्रेसले यसलाई यो आफ्नो वैधानिकता, आफ्नो जुन प्रेस्टिज रहेको छ नेपाली कांग्रेसको, पछिल्लो समय केही गिर्दै गएको अवस्था छ, यसलाई जोगाउन के गर्छ होला अब?
होइन, अब यसमा म एउटा भन्दै थिएँ, जस्तो पार्टीको नेपाली कङ्ग्रेसको विधानमा चाहिँ 4 वर्षको मात्रै कार्यकाल छ, होइन?
हजुर
पहिला कुरा त के छ भने राजनीतिक दलले आफ्नो विधानै टेक्नु पर्यो नि। त्यो विधान अनुसार त अब 1 वर्ष कि 1.5 वर्ष पुरा नाग्दैछ। र त्यसमा पनि मुलुकको संविधानले चाहिँ, नेसनल कन्स्टिट्युसनले चाहिँ 5 इयर्सको चाहिँ सिलिङ राखेको छ। 5 वर्षभित्र म्यान्डेटरी रूपमा, बाध्यात्मक रूपमा निर्वाचन गराउनै पर्छ, निर्वाचित पदाधिकारी हुनुपर्छ, किनभने इन्टर्नल पार्टी डेमोक्रेसी चाहिँ इन्स्योर हुनुपर्छ। पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्रको सुनिश्चितता अहिलेको संविधानले गर्न खोजेको छ। अब समस्या के भइदियो भने यसमा म एउटा यो निर्वाचन आयोगको पनि म एउटा ठुलो कमजोरी देख्दछु, किनभने निर्वाचन आयोग एउटा चाहिँ नियामक संस्था हो, एउटा रेगुलेटरी बडी हो, खास गरेर पोलिटिकल पार्टीको बारेमा।
हजुर
त्यो पोलिटिकल पार्टीको बारेमा चाहिँ एउटा रेगुलेटरी बडी भइसकेपछि एक त कुनै पनि पोलिटिकल पार्टीको विधान बमोजिम उसको कार्यकाल पुरा हुने बेलामा उसले चाहिँ एउटा चाहिँ ध्यान आकर्षण गर्नु पर्थ्यो, तपाईँको विधानमा चाहिँ 4 वर्ष छ, तपाईँको के छ अधिवेशनको तयारीहरू के गर्दै हुनुहुन्छ भनेर त्यो सोध्नु पर्थ्यो। अर्को कुरा के छ भने 5 वर्ष नाघेपछि त कस्तो हो भने विशेष परिस्थिति, विशेष परिस्थिति पनि के छ भने त्यो निर्वाचन आयोगलाई जानकारी दिनुपर्छ।
निर्वाचन आयोगले सोध्ने सम्झाउने भन्दा पनि खबरदारी गर्नु पर्थ्यो भन्ने कुरा हो एउटा।
होइन, एउटा रेगुलेटरी बडी हो, रेगुलेटरी बडी हो।
हजुर हजुर
खबरदारी त तपाईँ हामीले गर्ने हो, जो पिपुलले गर्ने हो, आम नागरिकले गर्ने हो। तर निर्वाचन आयोग त एउटा चाहिँ अथोरिटी हो, त्यो रेगुलेटरी बडी हो। उसले त के हो भने एउटा उसले कन्सर्न जाहेर गर्नु पर्थ्यो, लिखित रूपमा उसले चाहिँ सरोकार व्यक्त गर्नु पर्थ्यो, ध्यान आकर्षण गर्नु पर्थ्यो र भन्नु पर्थ्यो कि 4 वर्ष नाघ्यो, अब ल 5, अब के हो तपाईँको, त्यसपछिको ल केन्द्रीय समितिले निर्णय गर्यो। अर्को यो विशेष परिस्थिति के कारणले विशेष परिस्थिति भयो जस्तो भन्नुहोस् न, यो अर्को 6 महिना पनि त जस्तो संविधानले के भन्यो भने 269 को 4 कोमा के छ भने विशेष परिस्थिति, विशेष परिस्थिति के हो त्यसलाई डिफाइन पनि हुनु पर्यो नि।
हजुर
अब कोरोना विशेष परिस्थिति थियो कि थिएन त्यो कुरा पनि त देखिनु पर्यो नि त।
हजुर
त्यत्तिकै फेरि के छ भने 6 महिना चाहिँ त्यत्तिकै थप्न पाउने होइन, त्यो विशेष परिस्थितिको पनि ग्राउन्ड तयार हुनुपर्छ। त्यो कुरा पनि चाहिँ के छ भने निर्वाचन आयोगलाई बकाइदा चाहिँ सूचना दिनुपर्छ भन्ने नै ऐनको व्यवस्था छ।
हजुर
ऐनको जस्तो राजनीतिक दल सम्बन्धी जुन प्रावधान छ संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐनको दफा 16 मा त्यो व्यवस्था छ कि निर्वाचन आयोगलाई जानकारी गराएको हुनुपर्थ्यो। अब त्यो निर्वाचन आयोगलाई जानकारी भयो कि भएन, गराइ कि गराइएन, र त्यसमा निर्वाचन आयोगले चासो राख्यो कि राखेन, निर्वाचन आयोगले त्यो कुरालाई एप्रुभ गर्यो कि गरेन, त्यो कुरा पनि छ, एउटा गम्भीर प्रश्न छ। किनभने पोलिटिकल पार्टी भनेको धेरै इम्पोर्टेन्ट इन्स्टिट्युसन्सहरू हुन्। यो चाहिँ एकदमै नियम बमोजिम चल्नु पर्यो, कानुन बमोजिम चल्नु पर्यो, नेसन बिल्डिङको औजार हो, डेमोक्रेसीको एउटा मेजर इन्स्ट्रुमेन्ट हो। र पोलिटिकल पार्टिजहरू आफै यदि नियममा, अनुशासनमा, कानुनमा बाँधिएनन् भने अनि त्यसको दुष्प्रभाव चाहिँ के छ भने राज्यको सम्पूर्ण इन्स्टिट्युसनमा त पर्छ नि। यो त मुभर एन्ड सेकर हो नि, यो त स्टेट एफेयर्स सञ्चालन गर्ने हो नि। यो डेमोक्रेटिक छैन, यो चाहिँ नैतिक छैन, यसले चाहिँ आफ्नो नियम प्रक्रिया र अनुशासनको पालना गरेको छैन भने मुलुकभित्र अरू राज्यका अरू निकायहरूमा कसरी त्यो अनुशासन त्यो कसरी कायम राख्न सक्छ भन्दाखेरि के छ भने यो एकदमै इम्पोर्टेन्ट कुरा हो क्या पोलिटिकल पार्टिजहरूको फङ्सनिङ र आम नागरिकको पनि सरोकारको विषय हो र त्यसका जुन कार्यकर्ताहरूको क्याडरहरूको पनि सरोकारको विषय हो।
हजुर
जसरी मुलुकको सार्वभौम सत्ता जनतामा निहित छ, त्यसै गरी कुनै पनि राजनीतिक दलको एउटा चाहिँ के छ भने अल्टिमेट अथोरिटी भनेको त्यसका चाहिँ सदस्यहरू हुन्, त्यसमा चाहिँ आबद्ध भएका व्यक्तिहरू हुन्।
हजुर
किनभने समान विचारधारा भएका व्यक्तिहरूले समान कार्यक्रमहरूमा सहमति जनाएर भोटर्सलाई मोबिलाइज गर्न, पब्लिक ओपिनियनलाई चाहिँ मोबिलाइज गर्न र पोलिटिकल एजेन्डालाई चाहिँ आर्टिकुलेट गर्न, पब्लिक पोलिसिजहरूलाई चाहिँ इन्फ्लुएन्स गर्न र एउटा राजनीतिक कार्यक्रम, दर्शन, विचारधाराको आधारमा पोलिटिकल पार्टिजहरू सत्तामा आउँछन्।
हजुर।
त त्यस कारण के छ भने पोलिटिकल पार्टिजले आफ्नो वैधानिकताको बारेमा, आफ्नो आन्तरिक लोकतन्त्रको बारेमा चाहिँ धेरै नै चनाको हुनुपर्छ। र यसमा चाहिँ के छ भने म निर्वाचन आयोगलाई पनि म क्लिन चिट दिन चाहन्न। निर्वाचन आयोगले जसरी एउटा आफ्नो भूमिका जुन तदारुकताका साथ निर्वाह गर्नुपर्थ्यो त्यो गरेको छैन। अब अहिले त यो खालि अहिले त खालि होइन, एउटा अर्को कुरा पनि म भन्छु, खालि अहिले हाम्रो ध्यान त खालि यो 5 वर्षको निर्वाचनमा गयो, तर पोलिटिकल पार्टिजहरूले टाइमली चाहिँ लेखा परीक्षणहरू बुझाएको छ कि छैन, त्यसको चाहिँ प्रपरली चाहिँ के छ भने सबमिट गरेको छ कि छैन, त्यसमा पनि निर्वाचन आयोगले कारवाही गर्न सक्ने व्यवस्था छ।
अब यति बेला निर्वाचन आयोगलाई हामीले दोषी, हजुर,
फेरि के छ भने चन्दा कुन कुन स्रोतबाट कसरी लियो त्यसको पनि सबै विवरण चाहिँ सार्वजनिक गर्नुपर्ने भन्ने पनि छ। अहिले चाहिँ के छ भने हाम्रो पोलिटिकल लाइफमा यति धेरै ठुलो करप्सन आएको कारण के छ भने पोलिटिकल पार्टीभित्रको त्यो चन्दादाताहरूको बारेमा पारदर्शिता छैन।
अब यो वैधानिकताको लडाइँकै सन्दर्भमा कुरा गर्दाखेरि हामीले हजुर हजुर अब कांग्रेसले यो कानुनी अडचनका कुरा गर्यौँ हामीले, यस्तो किसिमको अभ्यास चाहिँ अब विदेशमा भएको छैन भन्नुभयो यहाँले, नेपालमा सुरुवात हुँदै गर्दा।
त्यसको ल होइन, त्यो पनि एउटा वैधानिकताको इस्यु हो। त्यसको हजुर होइन विदेशमा यस्तो छ, संसारका सबै संविधानमा चाहिँ राजनीतिक दलको बारेमा व्यवस्था छैन, तर पोलिटिकल पार्टीको एक्ट्सहरू छ, कानुनहरू छ र धेरैजसो कुरामा चाहिँ पोलिटिकल पार्टिजहरूको आफ्नै विधानद्वारा पनि परिचालित हुन्छन्।
हजुर।
तर नेपालको एउटा के हो भने हामीले नेपालका राजनीतिक दलहरूले एउटा लोकतान्त्रिक एउटा आन्दोलनमा लामो समयसम्म काम गरेकोले, सङ्घर्ष गरेकोले संवैधानिक ग्यारेन्टी नै गरियो। र जस्तो भनौँ न, नेपालको संविधानमै बहुदलीय प्रणाली भनियो नि।
अब यो कारबाहीको प्रक्रिया हामी समयको एकदमै हजुर छोटो समयमा पनि छौँ अधिवक्ताज्यू, हामीले कुराकानी के गर्नुपर्ने छ भनेदेखि अझै कानुनी कारबाही चाहिँ के हुन सक्छ, यो विशेष महाधिवेशनको प्रक्रिया कसरी अगाडि बढ्न सक्छ भन्ने चाहिँ मुद्दा विशेष छ नि त अहिले, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब एउटा कुरा के हो भने अहिले काङ्ग्रेसलाई धेरै ठुलो जोखिममा परिसक्यो, धेरै ठुलो क्राइसिसमा परिसक्यो। किनभने यसको जुन टाइमली महाधिवेशन गर्न नसकेको कारणले अब आउट अफ कन्स्टिट्युसन भयो कि भन्ने एउटा गम्भीर प्रश्न भएको छ।
भएको छ कि छैन त? त्यो त तपाईँहरूले अध्ययन गरिरहनु भएको छ।
वास्तवमा होइन त्यो एउटा गम्भीर जोखिम भएको छ।
हजुर
अब एउटा कुरा चाहिँ के छ भने त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 54 मा एउटा कुरा छ।
हजुर।
त्यसले के भन्छ भने 50 यो जस्तो कस्तो कस्तो कुरामा चाहिँ जरिवाना समेत गर्न सक्ने छ। जस्तो भनौँ न दफा 16 बमोजिम यदि राजनीतिक दलले चाहिँ के छ निर्वाचन गराएन भने के गर्ने भन्दाखेरि 50,000 जरिवाना गर्ने भन्ने व्यवस्था छ।
अब जरिवाना हुन सक्छ त?
र अब तर एउटा कुरा म के भन्छु भने एउटा राजनीतिक दल जो एउटा सत्तारूढ दल छ, जो यति लामो समयसम्म नेपालमा लोकतन्त्रको लडाइँ लडेको छ, अब त्यो राजनीतिक दलले चाहिँ एउटा कारवाहीमा परेको पार्टीको रूपमा हुँदाखेरि त्यसको इमेज के हुन्छ हैन?
हजुर
एउटा चाहिँ के छ भने भोलि त्यसको बारेमा प्रश्नहरू उठ्छ, पोलिटिकल क्रेडिबिलिटीको कुरा पनि हुन्छ। किनभने अब 50,000 जरिवाना कारवाहीमा परिसक्यो नि त, जरिवाना तिर्नु पर्यो नि, जरिवाना 10 रुपियाँ किन नहोस् नि, त्यो त एउटा कारवाही भयो नि। पोलिटिकल पार्टी भनेको चाहिँ के छ भने एउटा अब कारवाहीमा परिसकेको राजनीतिक दलको जुन विश्वसनीयतामा एउटा गम्भीर प्रश्न आउनेछ। टेक्निकली चाहिँ के छ भने पार्टी चाहिँ अब सर्भाइभ त गर्ला होइन, तर के हो भने अब जस्तो भनौँ न जरिवानै बुझाएन भने एउटा निर्वाचनै एक वर्षसम्म जरिवानाको रकम बुझाएन भने एक वर्ष एउटा निर्वाचनै लड्न नदिने त्यसो पनि आदेश जारी गर्न सक्छ निर्वाचन आयोगले।
हजुर हजुर
तर पनि एउटा के छ भने अब 50,000 रुपियाँ जरिवाना तिर्दाखेरि एउटा पोलिटिकल पार्टीको रूपमा एउटा सिनियर मोस्ट पोलिटिकल पार्टीको रूपमा नेपाली कांग्रेस भनेको त यो हजुर हजुर
हजुर। अब यो अन्त्यमा हामी एकदमै अन्त्यमा आइसकेका छौँ, कुराकानीको क्रम एकदमै छोटो समय बाँकी छ।
हजुर
मसँग एउटा जिज्ञासा बाँकी छ अझै पनि।
हजुर
नेपाली कांग्रेसले एउटा विभिन्न किसिमको तयारी गर्दैछ अथवा तयारी गर्दै छैन, यसलाई इग्नोर गर्दैछ, यो उसको आफ्नो दल हो, आफ्नो तरिकाले तयारी गर्दै होला, यो विषयमा नजाउँ। अब यहाँले यस्ता किसिमका मुद्दाहरूमा अदालतमा रिट दिने, त्यसमा बहस गर्ने लगायतका प्रक्रियाहरूलाई एउटा अभ्यस्त जीवनशैलीका रूपमा अगाडि बढाउँदै आउनु भएको छ। अब नेपाली कांग्रेसले यदि यो समयमा महाधिवेशन गर्न सकेन भने यहाँले पनि रिट दायर गर्नुहुन्छ होला, बहस गर्नुहुन्छ होला, के छ यो जिज्ञासा?
होइन, यसमा यस्तो छ, होइन यसमा यस्तो छ, यो अलिकति के छ भने पोलिटिकल पार्टीको बारेमा पोलिटिकल पार्टीको वैधानिकतालाई लिएर एउटा सङ्कट त आउला र पोलिटिकल पार्टीले चाहिँ के छ भने अब जरिवानाहरू तिरेर गर्न सक्ने, टेक्निकली त पोलिटिकल पार्टी सर्भाइभ गर्ला।
हजुर
यद्यपि त्यो चाहिँ के छ भने संविधानको पर्भ्यूभन्दा बाहिर छ। वास्तवमा संविधानले त्यो परिकल्पनै गरेको छैन।
हजुर
संविधानले के परिकल्पना गर्यो भने अर्को विशेष स्थितिमा 5-6 महिनाको मात्रै परिकल्पना गर्यो, तर सच्याउनको लागि अब जरिवाना तिर्ने अब यो कुरा अब निर्वाचन आयोगको पर्भ्यूभित्र हुन्छ, निर्वाचन आयोगले चाहिँ अब कारवाही गर्न सक्छ।
हजुर।
अब त्यो कारवाहीमा नेपाली कांग्रेस पनि पर्न सक्छ। त्यस कारण के छ भने यो खासै त्यसरी रिटको विषय त्यति बन्दैन, किनभने यसमा चाहिँ पोलिटिकल होइन यस्तो हुन्छ, यो पोलिटिकल पार्टीको रेगुलेसनको कुरा चाहिँ यो चाहिँ निर्वाचन आयोगको जिम्मेवारी हो।
भइगयो भनेर छोडिदिनुहुन्छ एकपटकलाई। हजुर हजुर
निर्वाचन आयोगले जस्तो कारवाही गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ हामीले कारवाही गरेर पनि गरिँदैन, तपाईँ हामीले बचाउन खोजेर पनि बच्दैन। त्यो चाहिँ के छ भने यसको रेगुलेटरी बडी चाहिँ के छ भने निर्वाचन आयोग भएको नाताले निर्वाचन आयोगले गर्ला।
हजुर
अब सबै विषय चाहिँ के छ भने यसरी सार्वजनिक सरोकारको रिटको विषयवस्तु नबन्न सक्छ, त्यसको फेरि अर्कै विधिशास्त्र छ के कस्तो विषयमा चाहिँ सार्वजनिक सरोकारको रिट बन्छ बन्दैन।
हजुर हजुर
जस्तो पोलिटिकल पार्टी को जुन इन्टर्नल म्यानेजमेन्ट छ त्यो चाहिँ एज पर the constitution छ कि छैन, एज पर the ल छ कि छैन भन्ने कुरामा चाहिँ के छ भने निर्वाचन आयोग नै एउटा त्यसको अल्टिमेट अथोरिटी हो र त्यसमा निर्वाचन आयोगले अब निर्णय गर्ला।
हजुर।
तर एउटा कुरा के भन्छु भने एउटा लोकतन्त्रवादीको नाताले लोकतन्त्रमा हामी सबै विश्वास गर्छौँ। नेपाली कांग्रेसले चाहिँ के छ भने आफूलाई यसरी जोखिममा चाहिँ राख्नु हुँदैन। गिभेन टाइम फ्रेमभित्र होइन
कारबाही हुन सक्छ अधिवेशन भएन भने यो पटक दल।
गिभेन टाइम होइन कारवाही हुनसक्छ, अफकोर्स हुनसक्छ र नेपाली कांग्रेसको के छ भने वैधता नै सङ्कटमा पर्न सक्छ र त्यसमा पनि चाहिँ के छ भने त्यो 6 महिनाभित्र अर्को गराएन या जरिवानाको रकम तिरेन भने एउटा निर्वाचनमा डिबार पनि होइन 6 महिनाभित्र सच्याउने भनेर त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 54 मा त्यो व्यवस्था छ।
हजुर। 6 महिना अझै सार्न पाइन्छ? हजुर हजुर
तर म के भन्छु भने त्यो चाहिँ संविधानले त्यसको परिकल्पना गरेको छैन फेरि है, संविधानले चाहिँ के छ भने त्यो परिकल्पना गरेको छैन।
हजुर
तर के छ भने अब जरिवाना त तिर्नु पर्यो, कारवाहीको भागीदार त हुनु पर्यो।
हजुर हजुर
त्यस निम्ति के छ भने यो एउटा असहज परिस्थिति आयो र अहिले पनि के छ भने नेपाली कांग्रेसले अरू विकल्प खोज्नुभन्दा पनि एउटा यो गिभेन डेटभित्र तोकिएको मितिभित्र जसरी नै एउटा निर्वाचन गराउनु पर्दछ, महाधिवेशन गर्नुपर्छ।
महाधिवेशन गर्नै पर्छ। हजुर,
यसले चाहिँ के छ भने नेपाली कांग्रेसको पनि साख जोगिन्छ, नेपालको एउटा लोकतन्त्रको पनि साख जोगिन्छ र यसले चाहिँ के छ भने एउटा नभए कस्तो एउटा एब्सर्ड सिचुएसन हुन्छ नि, तपाईँको डेमोक्रेसीको नारा दिने एउटा पोलिटिकल पार्टी जसको आफ्नै वैधानिकता सङ्कटमा छ, जो आफै कारवाहीको शिकार हुनु परिरहेको छ, यो भनेको त यो त एउटा गम्भीर एउटा यो खालि नेपाली कांग्रेसको मात्र सङ्कट नभएर यो त होल हाम्रो पोलिटिकल सिस्टमै एउटा चाहिँ डिके हुन जान्छ, एउटा ह्रास हुन, किनभने सत्तारूढ दल अहिले नेपाली कांग्रेस छ।
धराशयी हुन सक्ने अवस्था। हस् हस्, हजुर,
त्यस निम्ति के छ भने यो उहाँहरूलाई मेरो सुझाव छ कि जसरी पनि यो गिभन टाइम फ्रेमभित्र चुनाव गराउनुहोस्, त्यो
अन्तिम उपाय हो नेपाली काङ्ग्रेसका लागि।
नै अन्तिम उपाय हो र त्यसले नै तपाईँहरूको साख पनि जोगिन्छ, लोकतन्त्रको साख पनि जोगिन्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि आइदिनु भयो, आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भयो।
धन्यवाद। Thank you. Thank you.
दर्शकवृन्द, हामी यति बेला नेपाली कांग्रेसको आउँदै गरेको महाधिवेशन र महाधिवेशनसँग केन्द्रित रहेर महाधिवेशन समयमा हुन सकेन भने नेपाली कांग्रेसले कस्तो किसिमको सजाय भोग्नुपर्छ अथवा वैधानिकताको विषयमा प्रश्न उठिसकेपछि त्यसले पार्टीलाई कस्तो किसिमको चुनौतीमा पुर्याउँछ भन्ने सन्दर्भमा रहेर कुराकानी गरेका थियौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो र हामीले कुराकानीको क्रममा